तिमीलाई सर्प मनपर्छ? सर्प मन पराउने थोरै हुन्छन् मेरो विचारमा। सर्पको साथी धेरै हुँदैनन् जस्तो छ। वास्तवमा तिनीहरूलाई यसो हेर्दाखेरि जति नराम्रा देखिन्छन् नि त्यत्तिकै नराम्रा त हुँदैनन्। धेरै जसो सर्पहरू बिखालो हुँदैनन्। के त्यो तिमीलाई थाहा थियो? भनेको मतलब 3वटामा 2टा सर्प चाहिँ बिखालो हुँदैनन्, 2/3 बिखालो हुँदैनन्। धेरै जसो त कोही नजिक आउँदा भागिहाल्छन्, थोरैले मात्र मान्छेलाई आक्रमण गर्छन्। तर केही ठुला सर्पहरू हुन्छन् जो अर्कै हुन्छन्। तिनीहरूले शिकारलाई अँगालोमा च्यापेर मार्छन्। आनाकोन्डा विशाल सर्प, बोआ कन्स्ट्रिक्टर अर्को लामो हुने सर्प हो। यी आनाकोन्डा र बोआ कन्स्ट्रिक्टर भन्ने साँपहरू र साथै पाइथन हाम्रो देशमा नि पाइन्छ, अजिङ्गर भनिन्छ यसलाई। यसले चाहिँ शिकार मार्ने तरिका चाहिँ अँगालेर, च्यापेर, निमोठेर मार्ने। यी सर्पहरू बढेर धेरै ठुला ठुला र लामा लामा हुन्छन्। यी सर्प 28देखि 32 फिटसम्म लामो भेटिएका छन् भन्ने दाबी छ। अनि तिनका जिउका गोलाइ तिमीले भात खाने थाल जत्रा हुन्छन्। के तिमीलाई यो कुरा थाहा थियो? धेरै जसो बिखालु साँपहरू बहिरा हुन्छन्। यसबाहेक उनीहरूले आफ्नो घिच्रोबाट, घाँटीबाट कुनै आवाज निकाल्न सक्दैनन्। तिनीहरूका आँखालाई छोप्ने यो पलक, आइलिड्स, पलक हुँदैनन् र उनीहरूको टाउकाका बाहिर हाम्रो जस्तो कानहरू हुँदैनन्। तिनीहरूका टाउकाको हड्डीमा तर के चाहिँ हुन्छ भने ससाना प्वालहरू हुन्छन् र त्यही नै हो तिनीहरूको कानहरू। बाहिर छैन, भित्र पो छ त। तिनीहरूका अनौठा मुखहरू हुन्छन् जो उनीहरूले आफ्नो शिकार अटाउने गरी खोल्न सक्छन्। अब तिमी हामीले त केही कुरा खानु पर्यो भने हाम्रो खानेकुरालाई मुखमा अटाउने गरिकन त्यसलाई काट्छौँ, टुक्र्याउँछौँ। तर सर्पले त आफ्नो मुख एउटा सिङ्गो खरायोलाई निल्न सक्ने गरिकन आ गरेर खोल्न सक्छ। अब एउटा प्रश्न उठ्छ हामीलाई, कसरी हो आफूभन्दा पनि ठुलो एउटा पशुलाई निल्दैछ त्यो सर्पले आ गरेर, अनि उसलाई ऊ निसासिँदैन, सास फेर्न नसकेर मर्दैन ऊ? मर्दैन। कारण एउटा छ, परमेश्वरले एउटा विशेष तरिकाले उसलाई बनाउनु भएको छ। त्यो के भने सर्पले आफ्नो सास फेर्ने पाइप एकातिरबाट बाहिर निकाल्छ। जब उसले त्यो ठुलो जन्तुलाई निल्नु पर्यो, उसको सास फेर्ने एउटा पाइप हुन्छ, त्यसलाई फुत्रुक्क बाहिर निकाल्छ र उसको खानेकुरा निल्दै गर्दा उसले सास फेर्न छोडेको हुँदैन। यहाँ चाहिँ यो देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ चित्रहरूमा। दाँतको कुरा गरौँ उसको। सर्पका 3 सेट दाँत हुन्छन्। हाम्रो 2 सेट छ, तल अनि माथि। सर्पको 3 सेट, उसको चाहिँ माथिल्लो, तल्लो र अर्को कुन? अर्को चाहिँ यो मुखभित्रको छाना, जसलाई चाहिँ तालव्य भन्छ हाम्रो नेपाली भाषामा। स चाहिँ दन्ते स हो, दाँतबाट जिब्रो ठोकेर आउने। तालव्य स भनेको चाहिँ स, यो चाहिँ कता हो, माथितिर चुन्छ क्यारे, तालव्य स। त्यसैले माथिल्लो दाँत, तल्लो दाँत र तालव्य दाँतहरू गरेर 3 सेट दाँत भएको यो प्राणीलाई हामी हेर्दैछौँ। अब यो तालव्य दाँतहरूको बारेमा चाहिँ कुरा गर्नु परेछ। यी दाँतहरू चाहिँ पछिल्तिर फर्केका हुन्छन्। पछिल्तिर भन्नाले उसको घाँटीतिर, उसको यहाँ निल्ने ठाउँतिर फर्केका हुन्छन्। किन? किनभने सर्पले अब निल्दै गर्दाखेरि त्यो जिउँदो मुसो अथवा खरायो निल्दा खोज्दाखेरि खरायो त मजाले मलाई निल भनी त राह हुँदैन, ऊ पनि भाग्न खोजिरहेको हुन्छ नि बिचरा। अब ऊ भाग्न चाहिँ सक्छ त? अह, उसको तालव्य दाँतहरू चाहिँ उल्टोतिर फर्केका छन् अनि ऊ निस्कन खोज्दाखेरि त झन् ऊ त्यो तालव्य दाँतहरू घोचिएको दाँतहरूले घोचिन्छ, निस्कन सक्दैन। अनि ती तालव्य दाँतहरूले त्यसलाई ठाउँमा राखिछोड्छ। सबै बिखालु सर्प यस्तै हुन्छन्, होस गर्नु है। अब हाम्रो यहाँ सर्दीबाट हेरिरहनु भएकोहरूलाई विशेष रुचि लागिरहेको होला। किन म त्यो भन्छु भने सर्दीमा धेरै सर्पहरू हुन्छन्, बिखालु सर्पहरू। मलाई याद छ त्यहाँ जाँदाखेरि सङ्गति नै बस्दा बस्दाखेरि चाहिँ भित्तामा चाहिँ बिखालु सर्पहरू हिँडिरहेको हामीले देखाएको छौँ। त्यहाँ बस्दा यस्ता यस्ता कहानीहरू सुनेका छौँ कि विद्यार्थी राति पढिरहँदाखेरि चाहिँ तकियामुनि उसबाट चाहिँ उसलाई टोक्न आएको सर्पले चाहिँ मान्छे मरेको छ। अब त्यसैले हामीले सिक्नुपर्ने यहाँ आत्मिक पाठहरू चाहिँ छन् यहाँ, अनि त्यहाँ जाँदैछु म, तर धैर्य गर। यहाँ विभिन्न साँपहरू, बिखालु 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 सर्पहरूको चाहिँ यहाँ तस्बिरहरू देख्न सकिन्छ। यहाँ तस्बिर देख्नेले गोमन साँप भनेको कोब्रा, करेत साँप जो चाहिँ अलिअलि भन्छन् अब गोमन साँपसँग कता मिल्दोजुल्दो नातेदार हो अरे, मलाई त्यति थाहा छैन यिनीहरूको बारेमा, तर करेत साँप त्यहाँ सर्दीकाहरूलाई थाहा छ राम्रोसँग, तराईकाहरू बुझ्नुहुन्छ तपाईँ। अमेरिकाको ऱ्याटल स्नेक, अब जे होस् हाम्रो देशमा छैन ऱ्याटल स्नेक, अति बिखालु सर्प हो यो। मोकासिन सर्प अर्को बिखालु सर्प, कप्परहेड सर्प यो पनि बिखालु सर्प, भाइपर जातिमा पर्छ यो। अनि आस्प सर्प बिखालु सर्प हुन्। बाइबलमा पनि उल्लेख छ यो आस्पलाई चाहिँ साँबे साँप भनेको छ। हितोपदेश 23:32 भनेको छ, अन्त्यमा त्यसले सर्पले चाहिँ ठुङ्छ, साँबे साँपले चाहिँ डस्छ भनेको छ। अब यो के अरे बिखालु साँपको कुरा गर्दाखेरि चाहिँ उनीहरूको फ्याङ, उनीहरूको एउटा दुईटा चाहिँ कम्ती दुईटा दुईभन्दा बढी पनि हुन सक्छन्, लामो तिखो दाँत पनि हुन्छन् जसलाई फ्याङ भनिन्छ अङ्ग्रेजीमा। अनि त्यसको सम्बन्धमा कुरा गर्न लागिरहेको छु। यो बिख कसरी आउँछ अनि कहाँबाट आउँछ? तिनीहरूको मुखमा भएको त्यो बिखालु तरल एउटा घातक बिख हो, जुन बिख चाहिँ तिनीहरूको त्यो फ्याङ भनिने लामो र तिखो दाँतको छेउमा भएको एउटा सानो प्वालभित्रबाट निस्कन्छ। है, यो त कस्तो डरलाग्दो इन्जेक्सन जस्तो रहेछ उसको। है, त्यो फ्याङले टोक्छ पनि, भित्र त्यसको त्यो फ्याङमा चाहिँ प्वाल पनि छ, अनि भित्रबाट चाहिँ बिख पनि हाल्छ उसले। है, अनि त्यसैले टोक्दाखेरि एकदम मसिनो जस्तो मात्र होला, तर त्यहाँ भित्र चाहिँ बिख उसले गाँडिसके इन्जेक्सन दिए जस्तो गरेर। अनि त्यो बिखले चाहिँ टोकिएको शिकारलाई छिट्टै मार्छ। सर्दीमा धेरै मरेका छन्, वर्षेनी मर्छन् मान्छेहरू। अब हाम्रो पाठहरू पनि सिक्दै जाउँ। जस्तो सर्प हुन्छ पाप पनि त्यस्तै हुन्छ। साँबे सर्पले जस्तै डस्छ भनेको छ। सर्प हेर्नलाई पनि राम्रो छैनन्, मलाई त राम्रो लाग्दैन है।
अनि सर्पलाई हेर्न आहा कति राम्रो भन्नेहरू मैले चाहिँ भेट्न त भेटेको छु, तर एकदम थोरै भेटेको छु है। एकजना याद छ मलाई। सर्प हेर्नलाई चाहिँ वास्तवमा घिनलाग्दा हुन्छ, पाप पनि घिनलाग्दो कुरा हो। अनि ती दुवै पाप सर्प त्यो दुवैको नजिक जानु भनेको चाहिँ अत्यन्तै खतरनाक हुन्छ। यहाँ बिखालु सर्पको कुरा गर्दैछु म। सर्प देख्यो भने तिमी सायद भाग्छौ होला, है, झस्किन्छौ होला। कुनै पनि ठाउँमा सर्प भेट्छ, ए सर्प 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 भनिरहेको हामी देख्छौँ। अनि कोही न कोही लट्ठी लिएर त्यहाँ गइरहेको देख्छौँ, मान्छेहरू हेरिरहेको हुन्छन् डराइ डराइकन। ल, हामीले भन्दै थियौँ जस्तो सर्प हुन्छ पाप पनि त्यस्तै हुन्छ। हेर्नलाई पनि राम्रो छैन, घिनलाग्दो हुन्छ सर्प, पाप पनि त्यस्तै हो। अनि फेरि दुई सर्पको नजिक जानु पनि खतरा छ, पापको नजिक जानु खतरा छ। सर्प देख्यो भने त तिमी भाग्छौ होला, अब पापबाट पनि तिमी त्यसरी नै भाग्नुपर्छ। प्रिय बाबु नानीहरू हो, बाइबलमा एकजना युसुफ भन्ने जवान थिए जो चाहिँ एउटा खराब स्त्रीबाट भागे, पापबाट सर्पबाट जस्तै भाग्नुपर्छ। अब अर्को तस्बिरमा हेरौँ। अरे अन्डा होइन, यो कुखुराको अन्डा हो, यो सर्पको अन्डा होइन। हामी यो तस्बिरमा चाहिँ एउटा कुखुराको अन्डालाई हेरिरहेछौँ। जसले त्यहाँ खालि मोबाइलबाट सुन्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ। अनि म एउटा सानो कथा भन्न लागिरहेको छु। एक दिन एकजना किसान उसको कुखुरा पाल्ने घर पछाडिको बारीमा हिँड्दै थियो। उसले एउटा लामो सर्प एउटा ठुलो ढुङ्गामाथि लमतन्न परेर सुतिरहेको देख्यो। अरे के हो? सर्पको जिउको छेउबाट यसो हेर्दाखेरि सर्पको जिउको छेउबाट तीनवटा अनौठा डल्ला डल्ला फुलेर निस्केको उसले देख्यो। अह, किसान छिटो छिटो गएर आफ्नो बन्दुक लिएर आयो र ड्याङ्गे गरेर सर्पलाई मारिदियो। त्यसपछि उसले अब नजिकबाट ती फुलेर निस्केका डल्लाहरूलाई हेर्छ। त्यो सर्प कुखुरा घरभित्र छिरेर तीनवटा अन्डा निलेको रहेछ। किसानले आफ्नो अन्डा फिर्ता लिने निर्णय गर्यो। अब तीन तीनटा अन्डा खाने यसले भनेर त्यो तीनटा अन्डा म फिर्ता लिन्छु भनेर किसानले चाहिँ अब सर्प त मरिसक्यो, अब अन्डा फिर्ता लिनु पर्यो, अनि के गर्ने त, अब काट्नु पर्यो है। अनि उसले सर्पलाई काटेर खोल्यो। अनि उसले के भेट्टायो होला? उसले तीनवटा अन्डा भेट्टायो। तीनवटा अन्डा त थिए, तर के? तर त ती तीनवटा अन्डा त सिसाले बनेको रहेछ है। जस्तो कि हाम्रो सिसाले बनेको गिलास हुन्छ नि, ग्लासले बनेको अन्डा पो रहेछ। अब खास त्यो सिसाले बनेको अन्डा चाहिँ त्यो किसानले नै वास्तवमा कुखुरीले अन्डा कहाँ पार्नुपर्छ भनेर उसलाई थाहा होस् भनेर चाहिँ उसले राखिदिएको थियो। साँच्चीकै अन्डा हो भन्ठानेर चाहिँ सर्प छलमा परेछ। यहाँ त खानालाई राम्रो हुन्छ भन्ठानेको थियो, उसले त धोका पो खायो हो नि त बाबु नानीहरू। अब एकछिन मेरो कुरा सुन बाबु नानीहरू है, याद गर भाइ बहिनीहरू, तिमीहरूले पनि कहिलेकाहीँ त्यस्ता कुराहरू देख्नेछौ तिम्रो आँखाले, जो तिमीले हेर्दा चाहिँ तिमीलाई लाग्छ यो त कति राम्रो हुन्छ मलाई, तर त्यो तिमीले पाइसकेपछि तिमीले त्यो थाहा पाउनेछौ कि ती कुराहरू वास्तवमा कति नराम्रा छन् तिम्रो लागि। हुनसक्छ साथीहरू राम्रो भन्ठानेको त तिमीलाई नराम्रो भइदिन्छ। बुवा आमाले चाहिँ जोसँग खेल भन्नुहुन्छ खेल्नुहुन्छ, त्यहाँ नजाऊ, त्यहाँ खेल्न नजाऊ, तिमी जानु हुँदैन। हुनसक्छ भिडियो गेमहरू अथवा त्यस्तो कुरा, ओहो त्यो खेल्न पाए त हामीलाई राम्रो लाग्छ, तर त्यसले हामीलाई राम्रो गर्दैन। जुन कुराहरू बुवा आमाले नदेख्ने गरिकन पछाडि गर्न तिमीलाई मनपर्छ, गर्न पाए हुन्थ्यो, त्यो तिमीलाई राम्रो लाग्ला, तर तिमीले पाइसकेपछि चाहिँ तिमीलाई खास अलिकति पनि राम्रो गर्दैन। जब हाम्रो प्रभुले तिम्रो लागि के राम्रो हुन्छ भनेर बताउनुहुन्छ, उहाँको कुरा सुन्ने गर अनि तिमीलाई केही हानि हुने छैन। अब फेरि हामी स्लाइडमा फर्कौँ देख्नेहरूले। अब एउटा वास्तविक घटना सुन। एकजना मानिस दक्षिण अमेरिकाको जङ्गलमा यात्रा गर्दै थियो। यात्रा नसक्दै रात परिहाल्यो, त्यसैले ऊ जङ्गलमै बास बस्नु पर्यो। उसले के गर्यो? उसले आगो बाल्यो ताकि जनावरहरू डराओस्, नजिक नआओस्। आगो बाल्यो र ऊ सुत्न गयो। ऊ रातभरि सुत्यो र उज्यालो खस्नै लाग्दाखेरि ऊ बिउज्यो। उज्यालो हुन थालिसकेको थियो। अब उसले आँखा खोलेर वरिपरि हेऱ्यो। ओहो, उसले एउटा ठुलो सर्प 25 फिट जति पर उसले देख्यो। सर्पले आफ्नो टाउको उठाएको थियो र त्यो सर्पले मान्छेलाई आँखा गाडेर हेरिरहेको थियो। त्यो मान्छेलाई थाहा थियो त्यो सर्पलाई हेर्ने बित्तिकै कि त्यो चाहिँ एउटा बिखालु सर्प हो। उसले यताउता हेऱ्यो, उसको बन्दुक कहाँ छ? त्यो बन्दुक, उसको बन्दुक चाहिँ उसले भेट्टाउन सक्ने भन्दा अलिकति पर रहेछ। अनि बन्दुकको नाली, यो चाहिँ पुरानो खालको बन्दुक हो, बन्दुकको नालीमा चाहिँ त्यसको सफा गर्ने डन्डी चाहिँ त्यसभित्र उसले चाहिँ घोचेर राखेको रहेछ। सर्पले उसलाई हेरेको हेरै हेरेको हेरी गरिरह्यो, मानौ उसलाई कुनै पनि बेला ठुङ्ला जस्तो गरेर। बिस्तारै यो मान्छे आफ्नो बन्दुकतिर बिस्तारै आफ्नो हात पसार्यो, झन्झन नजिक झन्झन नजिक लग्यो उसको बन्दुकको झन्झन नजिक, च्याप्पै उसको बन्दुकलाई आफ्नो हातले समात्यो। त्यसपछि स्वाट्टै बन्दुकलाई घुमायो, किनभने नालीमा त उसले चाहिँ त्यो सफा गर्ने डन्डी घुसाएको छ। अब त्यो निकाल्नु पर्यो। अब है, अब बन्दुक हिर्काउने भने त त्यो डन्डी त निकाल्नु पर्यो। अनि उल्टो पारेर घुमाउँदै थियो है, अनि बन्दुकको डन्डा पनि निकाल्यो, तर त्यही बेला चाहिँ सर्प पनि उसतिर अब आउन थाल्यो। अब यो समय भनेको बन्दुकमा गोली भर्ने समय थिएन। पुरानो बन्दुकहरू चाहिँ होइन ठ्याक्क लिएर ड्याममा हिर्काउन साथ हुँदैन रहेछ है, त्यहाँ चाहिँ गोली भर्नलाई पनि केही समय लाग्छ। अब यहाँ गोली भर्ने समय थिएन, अब के गर्ने? त्यसैले के गर्यो भने यो मान्छेले चाहिँ त्यो सफा गर्ने त्यो डन्डी माथि हावामा उचाल्यो र सर्पलाई हेरेको हेरे गरेर ठिक जुन बेला सर्पले उसलाई ठुङ्न आयो त्यतिखेर उसले त्यो डन्डी पनि सर्पको मुखभित्र छिराइदियो र त्यसलाई झ्वाप्पै जमिनमै घोचेर अड्काइदियो। ओहो, झन्डै भेटिसकेको। अब लामो सास फेरौँ एकछिन। कहिलेकाहीँ पापबाट उम्किन पनि गाह्रो हुन्छ। पापबाट हामीलाई रक्षा गर्न सक्ने एकजना चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। पापको भन्दा र शैतानको भन्दा पनि बढी शक्ति हाम्रो प्रभु येशू ख्रीष्टको छ प्रिय भाइ बहिनीहरू। त्यसैले के गर्ने भने उहाँमा भरोसा गर्ने। बाबु नानीहरू तिमीले सक्छौ त्यो गर्न। सानो नानीहरू मकहाँ आउन देऊ भन्नुभएको छ, तिमीले सक्छौ। तिमीहरूले चाहिँ पुरा हृदयले प्रभु येशूमाथि भरोसा गर्ने, जो स्वर्गबाट आउनुहुने परमेश्वर मानिस बन्नुभयो, क्रुसमा मर्नुभयो तिम्रो लागि, संसारको लागि, मरेर 3 दिनपछि बौरी उठ्नुभयो, अहिले स्वर्गमा हुनुहुन्छ अनि तिमीलाई हेर्दै हुनुहुन्छ अनि तिमी उहाँका आएको चाहनुहुन्छ, उहाँमाथि भरोसा गर्न। अनि यदि तिमीले उहाँमाथि भर पर्यौ भने उहाँले तिमीलाई बचाउनुहुनेछ, ग्यारेन्टी। मलाई बचाउनु भयो जब मैले उहाँमा भरोसा गर्न आएँ र दिनदिनको जीवन उहाँमा भरोसा गर्दै जिउने। अब सबै सर्पहरू बिखालो हुँदैन, हामीले अघि नै भनिहाल्यौँ। एउटा सर्पको सुन्दर रङहरू हुन्छ, हेर्नलाई राम्रो पनि देखिन्छ। एक दिन त्यस्तै एउटा सर्प घाँसमा हिँड्दै थियो र एउटा भ्यागुतो भेट्टायो। भ्यागुतो डरले भयभीत भयो बिचरा, उफ्रेर भाग्यो। अनि उसले सर्पलाई नदेखेकोले आफू बाँचे भनेर उसले ठान्यो। तर त्यो सर्प घाँसमा हिँड्दै हिँड्दै आयो अनि फेरि त्यो भ्यागुतोलाई भेट्टायो। ओहो, अब भ्यागुतो झनै भयभीत भयो। अनि 2 अथवा 3 चोटि फुद्रुक फुद्रुक उफ्रियो अनि थ्याच्च बस्यो। म सुरक्षित भएँ। बिचरा भ्यागुतो त्यस्तै ठान्दो रहेछ। सर्प चलाक थियो, भ्यागुतोहरू धेरै टाढासम्म उफ्राउँदैन सक्दैनन्, उफ्राउँदैनन् भन्ने कुरा सर्पलाई राम्ररी थाहा थियो। अनि एकैछिनपछि उसले घाँसहरूको बिचबाट आफ्नो टाउको स्वाट्ट निकाल्यो। भ्यागुतोले उसलाई देखिहाल्यो। ऊ यति डरायो कि ऊ हावामा माथिसम्म फुत्रुक्क उफ्रियो, भाग्यो त्यहाँबाट। यसपालि 3 वा 4 चोटिसम्म उफ्रिएर कहाँ कहाँ पुगेछु भन्ठानिरहेछ त्यो भ्यागुताले। भ्यागुता त्यसपछि बस्यो। फेरि सर्प आइपुग्यो। सानो भ्यागुतो अब थाक्न थालिसकेको थियो, तर सर्पलाई केही थकाइ लागेको छैन, सललललललललल बग्दै आइरहेछ। उसले भ्यागुतालाई पछ्याइ नै रह्यो, पछ्याइ नै रह्यो। अन्तमा बिचरो भ्यागुता यति थकित भइसकेको थियो कि ऊ अब उफ्रनै नसक्ने भयो। तब आयो मिस्टर सर्प अनि उसलाई क्वाप्पै निलेर खाइदियो। ओहो, कति दुःख लाग्दो कथा। यसबाट हामी सिक्न चाहन्छौँ प्रिय भाइ बहिनीहरू, यदि त्यो भ्यागुतोको एउटा लुक्ने ठाउँ भइदिएको भए है, त्यो सर्प जान नसक्ने लुक्ने ठाउँ त्यो भ्यागुतोको भइदिएको भए सायद त्यो भ्यागुतो सर्पबाट उम्कन सक्थ्यो होला। मेरो विचारमा सक्थ्यो, लुक्ने ठाउँ मात्र भेट्टाएको भए। त्यस्तै गरी प्रिय भाइ बहिनीहरू, हामी सबैलाई एउटा लुक्ने ठाउँ चाहिन्छ, एउटा शरण लिने ठाउँ, एउटा भाग्ने ठाउँ, एउटा बच्ने ठाउँ चाहिन्छ। अनि त्यो चाहिँ हामीले हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टमा पाउन सक्छौँ। दाउदले आफ्नो भजनहरूमा लेख्छन्, उहाँ नै मेरो गढी, गढी भनेको सुरक्षित लुक्ने ठाउँ, उहाँ नै मेरो किल्ला भनेको फेरि त्यस्तै लुक्ने ठाउँ, उहाँ मेरो चट्टान, उहाँ मेरो शरण लिने ठाउँ, मेरो अल्गो धरहरा, यसरी चाहिँ दाउदले भन्छन्। प्रभु येशू चाहिँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। सङ्कष्टमा उहाँ यति असल सहायक हुनुहुन्छ कि हामी सङ्कष्टहरूमा उहाँमा जब भर पर्छौँ, उहाँका हौँ भने हामी पुरै लुकाइएको जस्तो, त्यो सर्पले देख्नै नसके कता गयो त्यो भ्यागुतो जस्तै हुन्छ, भेट्टाउने देख्ने पनि सक्दैन। हामीलाई निल्न चाहने, हामीलाई खतम पार्न चाहने हाम्रो शत्रु पाप शैतानले। बोआ कन्स्ट्रिक्टर भन्ने अघि सुरुमा कुरा गरेको थियौँ, त्यो निमुटेर अँगालेर निमुटेर खाने, त्यो अरे मार्ने सर्प, संसारको सबभन्दा लामो सर्प हो। बोआ कन्स्ट्रिक्टर सर्पले आफ्नो शिकारलाई निमोठेर मार्छ, तर त्यसले अरू के के गर्न सक्छ भने त्यसले आफ्नो जिउ लामो उसको पुच्छरलाई चाहिँ स्वाट कोर्रा जस्तै चलाउन पनि सक्छ, प्याट्ट हिर्काएर एउटा पशुलाई चाहिँ ढालिदिन सक्छ, बेहोसै पारिदिन सक्छ, मार्न पनि सक्छ। उसको पुच्छरमा त्यस्तो शक्ति हुन्छ। सर्प ज्यादै छिट्टो पनि चल्न सक्छ अनि ज्यादै बलियो पनि हुन सक्छ, अनि तिमीले सोच्दै नसोचेको बेलामा उनीहरूले ठुङ्न सक्छ। पाप पनि यस्तै हुन्छ, खेल्ने कुरा होइन है। पाप यस्तै हुन्छ। पापले चाहिँ हामीलाई जुन बेला हामी तयार छैनौँ, हेरिरहेका छैनौँ, ख्याल गरिरहेका छैनौँ, हल्का भइरहेछ है, होसियार भइरहेका छैनौँ, सचेत भइरहेका छैनौँ, जस्तो कि हौवा आदनको बगैँचामा पापले चाहिँ हामीलाई बेतयारी अवस्थामा पक्रन्छ। सर्पले पनि हो, पापले पनि हो। त्यसैले हामीले के गर्नुपर्छ भने हामीले बाइबललाई, परमेश्वरले दिनुभएको वचन बाइबललाई राम्ररी जान्नुपर्छ। मलाई एकदम खुसी लागेको छ कि धेरैजना बाबु नानीहरूले पदहरू कण्ठ गर्दै हुनुहुन्छ। अनि यहाँसम्म कि कोही कोही नानीहरू मैले भेट्न पनि पाएको छैन त्यहाँ धार्केमा, त्यहाँ तिमी सुन्दैछौ होला, विपिन भन्ने छौ रे, अनि विपना भन्ने छौ रे त्यहाँ, अनि रोशन भन्ने छौ रे है। तिमीहरूले पदहरू कण्ठ गर्दैछौ रे। यति बुद्धिमानी कुरा, यति असल कुरा गर्दैछ। किनभने परमेश्वरको वचन जब तिमीले जान्दछौ, प्रभुको कुराहरू जब तिमीले थाहा पाउँदछौ, तब तिमी प्रभुमा भरोसा गर्न सक्छौ। तिमीले थाहा पाउँछौ लुक्ने ठाउँ कहाँ हो, को हो तिमीलाई बचाउने, तब तिमी चाहिँ पापको आक्रमणबाट जोगिन र रक्षा सुरक्षित हुन सक्छौ। अनि साथै सबै अरू बाबु नानीहरू बुटोलदेखि बर्दघाट, सर्दी, नारायणघाट, चितवन, पालुङ, जगेडाँडा, फाँट बजार, धार्के, अरू कहाँ कहाँ छ, रजैया, हेटौँडा, अनि उता चिउरी बगैँचा, कहाँ छुट्याएँ मैले, टिस्टुङ, सबै ठाउँहरूमा प्रिय बाबु नानीहरू, तिमीहरूले चाहिँ प्रभु येशूलाई चाहिँ आफ्नो शरणस्थान, लुक्ने ठाउँ बनाऊ। पापबाट अलग बस, पापबाट भाग, प्रभु येशू कहाँ भाग। हामी चाहिँ प्रार्थना गर्नेछौँ अब, अनि अन्त गर्नेछौँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्, यही सहायता गर्नुभयो हामीलाई। हुन्छ,